हुनुपर्छ भनेर यदि तपाईँहरू चाहनुहुन्छ भने यो सरकारले देशको
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाई ताजा खबर टिभी हेरिराख्नु भएको छ। पछिल्लो समय युट्युबमा निकै नै भाइरल बनेका नेकपाका नेता पुन्य गौतममाथि रवि लामिछानेका समर्थकहरूले आक्रमण गरेका छन्। रवि लामिछानेलाई बिना शर्त रिहाईको माग गर्दै आयोजना गरिएको कार्यक्रममा बोल्दै पुन्य गौतमले प्रधानमन्त्री केपी शर्मा ओली तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तारिफ गरेपछि आक्रोशित बनेको भिडले पुन्य गौतममाथि आक्रमण गरेको हो।
न्याय हुनुपर्छ भनेर यदि तपाईँहरू चाहनुहुन्छ भने यो सरकारले देशको
स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज समेत गरेको थियो भने केही रवि लामिछानेका समर्थकहरू घाइते पनि भएका थिए। पुन्य गौतमलाई भने प्रहरीले सकुशल भिडबाट नियन्त्रणमा लिँदै सुरक्षित स्थानतर्फ लगेको थियो। अब हामी तपाईलाई पुन्य गौतमले उक्त कार्यक्रममा गरेको भाषण र पुन्य गौतममाथि भएको आक्रमणको एक्सक्लुसिभ क्लिपहरू देखाउँदैछौँ। कृपया यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यस्तै रोचक रमाइलो र ताजा ताजा भिडियोहरूका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अब हेर्नुहोस् उक्त कार्यक्रमको यो भिडियो।
एक हातमा यो चन्द्र सूर्य अंकित महान राष्ट्रिय नेपाली झण्डा र अर्को हातमा समाजवादको प्रतीकको रूपमा रहेको कम्युनिस्ट पार्टीको झण्डा बोकेर अहिलेसम्म देश र जनताको सेवाको निम्ति हरदम अगाडि बढिरहेको, हर हमेसा देश र जनताको पक्षमा आवाजलाई मुखरित गरिरहेको यो पुन्य गौतम विश्वासको तर्फबाट यहाँलाई हार्दिक अभिवादन स्वीकार्नुहोस्। मलाई धेरै भाषण भूषणको सोख छैन, मैले कुनै वक्तव्यबाजी गर्नु छैन। म तपाईहरूको अपिललाई, आह्वानलाई स्वीकार र अनुरोधलाई स्वीकार्न यहाँ आएको हुँ। धेरैलाई लाग्ला यो नेकपाको कार्यकर्ता नेता यो मञ्चमा किन उपस्थित भइरहेको छ। म यहाँहरूलाई अपिल र आह्वान गर्न चाहन्छु, यदि यो देशमा सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, मानवताको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, असत्य विरुद्ध, अन्याय विरुद्ध खडा हुनुपर्छ भने कमरेड पुष्पलाल जननेता कमरेड मदन भण्डारी र तमाम वीर सपुतहरूलाई साक्षी राखेर यो गौतम बुद्ध जन्मिएको देश, जहाँ अहिले चितवनको जेलमा रवि लामिछानेजी उहाँ कस्टडीमा हुनुहुन्छ, त्यो दुःख मलाई पनि छ, तपाईँहरूलाई पनि छ। के यहाँहरू रविजीको रिहाई छिटोभन्दा छिटो होस् भन्ने चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने याद गर्नुहोला, नेपाली जनताको तागतको अगाडि कसैले हात लम्काउन पाउँदैन अनि आँखा चम्काउन पाउँदैन। यो नेपाली जनता, यो नेपाली शिर उचालेर जहिले पनि अगाडि बढ्छ, आफ्नो समृद्धि र विकासको निम्ति अगाडि बढ्छ। म अलिकति अलोकप्रिय कुरा पनि गर्छु, ठिक छ, कसैलाई मन परेन भने जुत्ता खोलेर हान्नुहोस्, पुन्य गौतम छाती खोलेर तयार छ। कहिलेकाहीँ सत्य एक्लो बृहस्पति भएर पनि प्रकट गर्नुपर्छ, कहिलेकाहीँ न्यायको पक्षमा, इन्साफको पक्षमा एक्लै पनि ठिङ्ग सती साल जस्तो भएर उभिनुपर्छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूले धैर्य धारण गर्नु पर्यो, धैर्यता गुमाउनु भएन, उत्तेजना पैदा गर्नु भएन। यदि रवि लामिछानेजी छिट्टै न्यायको निम्ति, इन्साफको निम्ति फेरि तपाईँ हाम्रो बीचमा आउनुहोस् भनेर यदि तपाईँहरू चाहनुहुन्छ भने कृपया हिंसा प्रयोग नगरौँ, गाली गलौज नगरौँ, कसैको बालको खाल नउतारौँ।
म तपाईँलाई भन्न चाहन्छु, यो जनताको मत लिएर बनेको यो देशभक्त, यो जनताको पक्षमा, देशको पक्षमा, खाना नाना छानाको पक्षमा, गरिबहरूको पक्षमा, इन्साफको पक्षमा, घाँस खोसिएका, बाँस लुटिएकाहरूको पक्षमा यो सरकारले काम गर्छ र गर्नुपर्छ। म सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यू उहाँको स्वास्थ्य लाभको कामना गर्छु। हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड, म भन्न शान्त हुनुहोस्, ठिक छ, न्याय हुनुपर्छ भनेर यदि तपाईँहरू चाहनुहुन्छ भने यो सरकारले देशको
क्यामेरा ल्याउ न। ए मा, तिमी क्यामेरा छोडेर भाग्ने त अनि।
शान्तिपूर्वक बसिदिनु होला, सबैजना शान्तिपूर्वक बसिदिनु होला।
कृपया शान्तिपूर्ण रूपमा बसिदिनु होला। कसैको आवाजलाई हामीले रोक्दैनौँ। उहाँको।
पुन्य गौतमको निमित्त अब हामी पनि आन्दोलन चर्काउँछौँ। पुन्य गौतमले घुसपेट गरिएको छ र तसर्थ हामी तपाईँहरूको माझमा क्षमा याचना गर्न चाहन्छौँ। हामीलाई एकचोटि माफ गरिदिनुहोस् कि आयोजकले गल्ती गरेको छ, यो गल्तीलाई हामी स्वीकार्नेछौँ र अब पुन्य गौतमले हामी कुनै पनि हालतमा यस्तो अभिव्यक्ति दिन रहने छैन भन्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। तर मेरो यो भन्ने व्यक्तिले तपाईँहरू उत्तेजनामा नआउनुहोस्। हामी संयमता अपनाउने, हामी बुझेको, हामी आम नेपाली युवाहरू हौँ। कृपया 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 अलिकति पर बस्ने होला। यस्ता दुश्मन हुन्छन्, यसलाई हामीले चिन्नेछौँ, जान्नेछौँ र यिनीहरूलाई निस्तेज पार्नेछौँ। हामी कृपया शान्ति भइदिनु होला। हामी आयोजक तर्फबाट तपाईँहरूको माझमा क्षमा माग्न चाहन्छौँ कि पुन्य गौतमलाई किन भाषण गर्न दियो भने हामी यो माइक कुनै हालतमा दिने छैनौँ। उनीहरूले एउटा झोलेर छन् र आफ्नो मुखले चोखो।
नेतृत्व गरिरहनुभएका आदरणीय व्यक्तित्वहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, यो हाम्रो शान्तिको आवाज हो। कृपया।
ए आदरणीय दाजुभाइ तथा दाजुभाइ, एकछिन शान्त बसिदिनु होला, एकछिन शान्त बसिदिनुहोस्। हेलो, ल भाइ, एकछिन शान्त बस्नु, शान्त बसिदिनु। हेलो, नारा जुलुस पनि लाउन पाइन्छ, हिंसा गर्नु भएन। ल ल ल है दाजुभाइ, एकछिन शान्त बस्नु, शान्त बस्नु।
कृपया हेलो, कृपया शान्त भएर बसिदिनु होला। हामी कार्यक्रम गर्दैछौँ, हाम्रो कार्यक्रम टुटेको छैन। सम्पूर्ण तमाम आम नेपाली मनहरूलाई धैर्य धारण अपील गर्दछौँ। धैर्य धारण गर्न म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम शान्तिपूर्ण छ। पुन्य गौतमजीले आफ्नो एउटा स्वतन्त्र धारणा राखेर जानुभयो। त्यस्ता धारणा हामी घुसपैठ गरेको मान्दछौँ, त्यो घुसपैठ भएर आएको व्यक्ति भन्ने मान्दछौँ।